भगवान कसम, कालले छोड्ला, यो कालीले छोड्दैन।
त्यसपछि सुरु भयो 18 लाखको कुरा, होइन त? यही नै हो।
रङ्गीचङ्गी भैँसामा फुलेकी, हेर मुहार धपाकै बलेकी, रङ्गीचङ्गी भैँसामा फुलेकी, हेर मुहार धपाकै बलेकी, गोली सिसाको, गोली सिसाको, मेरो माया किन रिसाको, ए मेरो माया किन रिसाको, ए ताजा खबर जनमाया नहेर है करके नजर, ए जनमाया नहेर है करके नजर।
पसिना नाम गरेको फिल्ममा मैले त्यसमा लगानी गरेको थिएँ, तर पसिना पसिनै भएर गयो। तर मलाई एउटा
सर्वप्रथम त तपाईँहरू सबै मिडियाको मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज यो राजा साहब भन्ने चलचित्रको लागि आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो। म एकदमै खुसी भएको छु, किनभने गत 3 वर्षदेखि मैले कुनै पनि चलचित्रमा काम गरिएको थिएन र यो तपाईँहरूको माया देख्दा साँच्चै भित्रदेखि एकदमै आनन्द लागिरहेछ। हुन त यो चलचित्रको मैले एग्रिमेन्ट गरेदेखि नै एकदमै तपाईँहरूको चाहिँ साथ पाइरहेको थिएँ मैले, एकदमै यो चर्चामा पनि आएको थियो। दिप्सन भाइले त मलाई कति कतिचोटि ट्रेन्डिङको नम्बर 1 भनेर पुरा एकदम फेसबुकमा पठाइरहेको पनि हुनुहुन्थ्यो उहाँले। र म एकदमै खुसी छु यो राजा साहब मैले धेरै पछि यस्तो एउटा चलचित्रमा काम गर्न पाएको छु, जुन मलाई एकदमै मनपर्ने किसिमको भूमिका छ यसमा। राजा साहब भन्नाले एकदम यो राजाको चाहिँ त्यस्तो किसिमको भूमिका होइन, एउटा एटिट्युड एउटा राजाको जस्तो चाहिँ एउटा चाहिँ त्यो किसिमको चाहिँ अब हामी देखेछौँ नि कतिपय मान्छेहरू राजा साहब जस्तो रहेछ, त्यो टाइपको चाहिँ यो फिल्म हो। र यो फिल्मको लागि म सर्वप्रथम त म मेरो भाइ जो मसँग माया नमारदेखि नै काम गर्दै आएको र उसले 4वटा फिल्ममा एसिस्टेन्ट डाइरेक्टर काम गर्दाखेरि पनि मेरो चिनजान उसँग मैले काम गरेको थिएँ, बिचल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसले मलाई यो भूमिकामा उसले मलाई नै सम्झेर लिनुभयो। हुन त मैले यो तत्कालै गर्ने मेरो सोच थिएन, किनभने सबैलाई थाहा छ मैले एउटा यस्तो फिल्म बनाउँदैछु, निर्माण गर्न जाँदैछु, त्यसलाई म अझ बनाउँदैछु भन्दिनँ, कोसिस गर्दैछु। पृथ्वीनारायण शाह त्यो अलिकति कुनै अरू नेपाली चलचित्र जस्तो आजको भोलि जाउँ भन्ने किसिमको छैन। बजेट पनि अब सुन्दै डरलाग्दो 46 करोड पुगेको छ होइन। त्यो एउटा मैले सोचले बुद्ध बोर्न इन नेपाल चलचित्र बनाएपछि त्यो चाहिँ गर्छु भन्ने मेरो एउटा सोच थियो, तर अत्यन्तै नै राम्रो लागेर मैले चाहिँ यो राजा साहब चाहिँ मैले गर्छु भनेर हात हालेको छु। र अब अहिले चाहिँ म लगायत सबैजना यस्तो राम्रो राम्रो व्यक्तित्वहरू चाहिँ यो चलचित्रमा आइदिनु भएको छ। जस्तो जयकिसन भान्जा, म भान्जा हो उहाँ मेरो, उहाँसँग मैले धुम भन्ने फिल्म गरेको थिएँ, पहिलो धुम, र त्यसपछि बारुद पनि हामी सँगै काम गरेका थियौँ, उहाँ पनि यो चलचित्रमा आइदिनु भयो। मेरो दाइ उमेश दाईसँग मैले अघि भनेको थिएँ 20-40वटा, तर मलाई जहाँसम्म छ त्योभन्दा बढी हुनुपर्छ हाम्रो फिल्म, धेरै फिल्ममा छौँ। अर्को टार्जनसँग त झन् फाइट खेल्दा खेल्दा अब टार्जन डढाएर इन्डिया गयो है। त्यो धेरै फिल्ममा चाहिँ टार्जनसँग काम गरिरहेको छु। अब हाम्रो ओम भाइ है, सङ्गीत उसले एकदमै राम्रो गरेको छ, उहाँले गाना पनि गाएर सुनाउनु भयो, एकदमै राम्रो छ। अब फाइटमा हाम्रो श्री भाइ हुनुहुन्छ, म एकदमै एक्साइटेड छु उहाँसँग काम गर्नको लागि। उहाँले भन्नुभएको छ दाइ अहिले तपाईँको लुक देखेर म एकदम राम्रो काम गर्छु भनेर खुसी पनि भएको छु उहाँ। अनि त्यसपछि मेरो अब पुष्कर भाइ, अघि उहाँले भन्नुभयो होइन माया नमर हामी भाइलाई पनि गर्नुपर्छ भन्थेँ मैले त्यति बेला, तर पछि हामीले गर्ने गर्ने कुरा हुँदा हुँदै मैले बिचमा ग्याप दिएँ। मैले अमेरिका त म वास्तवमा 2 महिनाभन्दा बढी कहिले बसेकै छैन, नेपालमै बस्छु म, सबैलाई थाहा भएकै कुरा हो। तर जाने आउने क्रममा मैले फिल्महरू चाहिँ काम गर्ने मौका पाएन, या भनौँ मलाई त्यसको कुनै सब्जेक्टहरू पनि राम्रो लागेन। त्यो बिचमा मैले बुद्धको एउटा यस्तो सब्जेक्ट भेटाएँ जुन चाहिँ गौतम बुद्ध इन्डियामा जन्मेको हो भनेर पढाइने धेरै युनिभर्सिटिजहरूमा मैले रिसर्च पनि गरेँ, स्कुलहरूमा पनि त्यही देखेर मैले चाहिँ एउटा धेरै फिल्म, सयौँ फिल्म खेलिसकेँ मैले नेपाली चलचित्र, एउटा राष्ट्रको लागि पनि केही फिल्म गरौँ न त भनेर मैले बुद्ध बोर्न इन नेपाल भन्ने चलचित्र बनाएँ, जसलाई नेपाल सरकारको लोगो पनि दिएको छ र धेरै स्कुलहरूमा यो फिल्म प्रदर्शन पनि भएको छ। हालाकि यो फिल्म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बुद्ध जयन्तीको दिनमा लगाउने भन्ने कुरा गरेर हामीले एक दिन चाहिँ हामीले बुद्ध जयन्तीको दिनमा पनि लगाएको थियौँ। त्यसपछि हामीले फिल्म लगाएन, किनभने यो अवेरनेस हो। त्यही क्रममा हामीले कोरियामा चाहिँ हामीले त्यो कोर्स बुकै चेन्ज गरायौँ। अहिले हामीले अमेरिकामा पनि चेन्ज गराउँदैछौँ, अस्ति युएनमा पनि लगेर देखायौँ हामीले फिल्म। त्यही बिचमा अब यो फिल्म आयो, मलाई एकदमै राम्रो लाग्यो भएर मैले गरेँ। अब प्रोड्युसरहरूमा पनि अब चन्द्र लामा मेरो भतिजो हो, एकदम प्रिय भतिजो हो। उसले पनि अङ्कल म यो फिल्ममा मलाई काम गर्दैछु भनेर उसले मलाई नै भन्यो। मलाई पनि एकदम अचम्म लाग्यो, भाइ भतिजले कहिल्यै काम नगर्ने, ल ल ठिकै छ, राम्रो छ, एकचोटि कुरा गर्नु नि भनेर उहाँले पनि कुरा गर्नुभयो, मेरो मध्ये काम गर्नुभयो। अनि त्यसपछि हाम्रो अर्को उहाँ पसिना बगेर गयो भन्दै हुनुहुन्थ्यो उहाँले होइन, उहाँ पनि हुनुहुन्छ। हाम्रो ज्याक भाइ पनि हुनुहुन्छ यसमा। अब उहाँ चाहिँ अब कलाकार पनि, अब प्रोड्युसर पनि। अनि त्यसपछि अब हाम्रो नवनायिकाहरू अडिसन लिएर होइन उहाँहरू दुईजना हुनुहुन्छ, सोनिका केसीजी, आइसाजी होइन, एकदमै खुसी छु। अनि दिप्सन भाइ धेरै धेरै धन्यवाद। यो माहौलले साँच्चै मलाई कता कता मेरो आँसु आउनु बेर लाग्दैन, किनभने हामीले यो चिज पाउँदैनथ्यौँ पहिला। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो फिल्म शुक्रबार फिल्म रिलिज हुन्छ भने बिहिबार पोस्टरमा टाँसेको भरमा शुक्रबार फिल्म हाउसफुल जान्थ्यो। त्यस्तो बेलामा हामीले चलचित्रमा काम गर्थ्यौँ। अहिले यस्तो देख्दाखेरि कस्तो खुसी लागिरहेछ कि मलाई, तपाईँहरूको माया देखेर मलाई साँच्ची नै एकदमै खुसी लागिरहेछ। यो माया सधैँ पाइरहँ, यो चलचित्रको चाहिँ नि रिलिजसम्म तपाईँहरूले यत्तिकै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र मैले बोलाएकोमा हाम्रो शोभित बस्नेतजी यहाँ माथि बसिरहनु भएको छ, मेरो भान्जा हो उहाँ, उहाँ पनि आइदिनु भएको छ। उत्तम दाई एकदमै महान कलाकार, उहाँ पनि आइदिनु भएको छ। हात हल्लाइदिनु होला शोभितजी, भान्जा बाबु कता हुनुहुन्छ, हात हल्लाइदिनुहोस्। र यहाँ अर्को एउटा प्रोड्युसर हुनुहुन्छ मेरो आगामी फिल्मको, आकाश राईजी। कहाँ हुनुहुन्छ आकाश राईजी? उहाँको पनि एउटा फिल्ममा गर्दैछु। टाइटल दर्ता भयो भन्दा हुन्छ। मैले राघव सिंह भन्ने फिल्म गर्दैछु दसैँपछि, जसको मिडिया कोअर्डिनेटरमा एग्रिमेन्ट भइसक्नु भएको छ दिप्सन भाइ, फेरि उहाँ पनि एग्रिमेन्ट भइसक्नु भएको छ। र त्यसपछि मैले सुरुवात गरेँ खेल्नलाई। जय किशन बस्नेत भान्जा बाबुको धुम 4 पनि मैले त्यसमा अनुबन्धित भइसकेको छु। त्यो चाहिँ हामी तिहारपछि हामी सोहरूमा हेर्नेछौँ। तपाईँहरूको माया भइरह्यो भने म ब्याक चाहिँ सक्दिनँ, म अगाडि अगाडि चाहिँ आउँछु। Thank you. भाइ हुनुहुन्छ, मैले उहाँलाई के भन्छ, पहिला पनि यहाँ शोभितजी पनि हुनुहुन्छ, जयकिशनजी पनि हुनुहुन्छ, हामीले धेरै नै पैसा लिन्थ्यौँ, तर हामी कहिले पनि भन्दैनथ्यौँ, कदापि हामीले भनेनौँ। म अरूको कुराहरू त मेरो मित्रहरू दुईजना विराज निखिल मेरो मित्रहरू, हामीहरूले दिनमा 5वटा पनि फिल्म सुटिङ गर्थ्यौँ र हाम्रो पछाडि 21वटा 20वटा फिल्म एग्रिमेन्ट भइसकेका हुन्थ्यो। प्रोड्युसरहरूले कति कुरेर बस्नुपर्ने हुन्थ्यो, तर हामी भन्दैनथ्यौँ। मैले बिचलजी यो हुनुहुन्छ, मैले नभन्नु है यो मेरो कुरा भन्दाखेरि उहाँले ब्यात्त लगाएर भनिदिनु भयो। त्यसपछि सुरु भयो यो 18 लाखको कुरा होइन त, यही नै हो, एकदम ट्रु कुरा हो, यसमा दायाँ बायाँ केही पनि छैन। र मैले जति पारिश्रमिक लिएको छु त्योभन्दा बढी यो चलचित्रमा मैले अभिनय गरेर देखाउनु पर्नेछ र म त्यसको लागि एकदमै कोसिस गरिरहेको छु। यो दाढी मैले करिब दुई महिनादेखि नै पालिरहेको छु यही चलचित्रको लागि, र मैले मोटाएको पनि छु यही चलचित्रको लागि, किनभने राजा साहब अलिक जाइन्ट हुनुपर्छ भन्ने उहाँको माग भएको भएर मैले अलिकति चाहिँ अलिक गेन गरेको हो मैले। Thank you.
अब साथीहरू युट्युबका लागि यत्रो
चल्ता पुर्ता एकदमै एकदमै चर्चित नायक हो मेरो भतिज। मेरो भतिज मेरो सुटिङमा आउने गर्थ्यो पहिला। भतिजलाई मैले एउटा लकेट नदिँदाखेरि मसँग रिसाएको थियो सानोमा, र अहिले एकदम उसको चाहिँ नि प्रगति भएको छ, म एकदमै खुसी छु। उसको अझ प्रगति होस्, एकदमै राम्रो राम्रो चलचित्रमा काम गरोस्, गर्व गरोस्। हामीलाई गर्व भएको छ कि हाम्रो भतिजले चाहिँ 50 लाख लिइरहेछ, 60 लाख लिइरहेछ, 1 करोड लियोस् उसले र प्रोड्युसरलाई 1 करोडको बापत उसले 5 करोड फाइदा दियोस्, यही नै म भन्न चाहन्छु। Thank you. Thank you तपाईँहरूलाई।
यो हाँसो कसलाई चाहन्छु?
Thank you.
परिचयबाट जानुहोस् न, नडराई बोल्नुहोस्।
Thank you. मेरो नाम चाहिँ सोनिका केसी हो। अनि यो राजा साहेबको लागि चाहिँ मैले 3चोटि अडिसन दिएको थिएँ यो राजा साहेबको लागि। अनि रमित दाईले चाहिँ मलाई त्यो 3चोटिमा लास्टमा सेलेक्ट गर्नुभएको थियो मेरो अडिसन हेरेर। And I really thankful for रमित दाई, मलाई राजा साहेबको लागि सेलेक्ट गर्नुभएकोमा र मेन नायिकाकोमा thank you. यति
अब तपाईँलाई केही प्रश्न, तपाईँलाई पछि माइक दिइरहनु, अहिले गरौँ न। तिन तिनचोटि अडिसन लिए, अनि पहिलो अडिसन फेल हुनु साथ अरूलाई त आउट गर्दै तपाईँले फेरि लिँदै फेरि लिँदै किन सेलेक्ट गरेका त?
हो, 3चोटि। होइन, फर्स्ट अडिसनमा रमित दाई हुनुहुन्थेन, उहाँ हुनुहुन्थ्यो।
ए अँ ए हुनु ए हजुर।
अनि सेकेन्डमा पनि उहाँ नै हुनुहुन्थ्यो, रमित दाई आएपछि गर्नु भन्नुभयो। अनि थर्डमा रमित दाई नै आउनुभएको थियो। अनि रमित दाईले चाहिँ अनि त्यसपछि सेलेक्ट गर्नुभयो र अनि त्यसपछि अनि
अब तपाईँ ग्ल्यामर फिल्ममा आउनु भएको छ, अहिले हिरोइनहरूले दिएका तस्बिरहरू हेर्ने हो भने त्यस्तै त्यस्तै, तपाईँ अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ त? यो ग्ल्यामर दुनियाँमा आउनु भएको छ,
होइन, मेरो यो सिन चाहिँ एकदम लोयल छ होइन, एउटा एकदम सिम्पल रोल छ, मेरो क्यारेक्टर एकदम सिम्पल छ, त्यही हो।
अनि व्यक्तिगत जीवनमा पनि सिम्पलै हो तपाईँ?
हजुर,
व्यक्तिगत जीवनमा पनि सिम्पलै हुनुहुन्छ?
अब हेर्नु न, सिम्पल छु नि।
रमित दाईको कुनै फिल्म हेर्नु भएको थियो कि? यसो अनुभव सुनाउनु न।
एकदम धेरै हेरेको छु रमित दाईको त म बच्चादेखि फ्यानै हो।
ए ओके, हस्, thank you. अब
शिवभक्त पनि त हामी पनि आज बिहानै महादेव स्थानमा पूजा गरेर माला लगाएको हो। सर्वप्रथम सम्पूर्ण पत्रकार बन्धुहरूलाई नमस्कार भन्न चाहन्छु। यत्रो भिड आज रमित दाई एउटा सुपरस्टार भएको कारणले गर्दा पनि यो यत्रो पत्रकारहरूको यस्तो राम्रो न्यानो माया पाएको छौँ। सबैलाई धन्यवाद। मेरो चलचित्रको करियर नेपालका सुपरस्टार निखिल उप्रेतीसँग भएको थियो। पहिलो चलचित्र डेब्यु हिट भएको थियो। त्यस पछाडिबाट महानायक राजेश हमाल लगायत धेरै कलाकारसँग फिल्म खेलेँ र सानै थिएँ म दाईसँग, दाईले डेब्यु गरेको चलचित्रमा म पनि अभिनय सिक्न भनेर जान्थेँ। दाईले मलाई भन्नुहुन्थ्यो, बाबु तिमीलाई मैले लिएर फिल्म एक दिन खेल्छु भन्नुहुन्थ्यो। दाई अमेरिका जानुभयो, म भ्याली छोडेर गएँ। जब म चलचित्र खेल्न थालेँ दाई हुनुहुन्न थियो। र आज अत्यन्तै खुसी लागेको छ। यो चलचित्र सायद यो वर्षकै धेरै ठुलो बजेटको चलचित्र मध्येको एक चलचित्र पर्छ। धेरैवटा प्रड्युसरहरूको नाम सुन्दा कतिपयलाई कस्तो रहेछ पनि होला, किन भन्दा यो चलचित्र लगभग सामान्य चलचित्र 5वटा जति आधा दर्जन चलचित्र बन्ने बजेटमा एक चलचित्र बन्न लागेको छ। जस्तै रमित दाई सुपरस्टार कमब्याक हुँदै हुनुहुन्छ, जय किशन बस्नेतजी, हाम्रो उमेश दाई, टार्जनजीले त दबाङ 3को सुटिङलाई के गर्ने के गर्ने, उहाँ दबाङ 3को सुटिङको तयारी छ, तैपनि उहाँले एग्रिमेन्ट गरेर गर्न लाग्नु भएको छ। सबै इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु र यस चलचित्रको शुभकामनाको लागि रमित दाई जस्तो सुपरस्टारसँग काम गर्न पाएकोमा म अत्यन्तै भाग्यमानी छु। Thank you so much.
धेरै धेरै
नमस्ते। राजा साहेबमा चाहिँ अब लामो कुरा नगरौँ। हाम्रो राजा साहेबमा चाहिँ हाम्रो टाइटल रोलमा हुनुहुन्छ हाम्रो रमित मामा र मेरो भूमिकाको कुरा गर्नुपर्दा उहाँ राजा, म प्रजा, उहाँको प्रजामध्येको फेभरेट प्रजा र स्टार्ट टु इन्डिङ मेरो पनि थ्रु आउट रोल छ। कमेडीको साथसाथमा भरपुर एक्सन छ मेरो पनि। र अहिले हाम्रो ओमले गीत पनि गायो गोली सिसाको, त्यो पनि हामी रमित मामा र हामी मामा भान्जाकैमा फिल्माङ्कन हुँदैछ। त्यस लगायत एउटा आइटम गीत पनि परेको छ मेरो भागमा होइन। जो रमित मामा राजा हुनुहुन्छ भने म त्यसको एकदम फेभरेट प्रजा हामी मामाको, त्यही हो। र एउटा यहाँ मञ्च पाएपछि एउटा सानो एउटा फाइदा पनि लिइहाल्नु होइन युट्युबको बारेमा सोधेँ होइन। मेरो हिरो नम्बर 1 चलचित्र यही असोज 3 गते रिलिज हुँदैछ, फाइदा लिएको। र आजैबाट मोबाइल टिभीबाट हाम्रो श्यामले भनेको मेरो युट्युब अफिसियल युट्युब च्यानल चाहिँ मोबाइल टिभी हो। एकदम 3-4 महिनाको भित्रमा पनि झन्डै झन्डै 1 लाख पुग्न खै पुग्यो कि मैले हेर्दैन त्यति है, सब्सक्राइबर पनि पुगिसक्यो। र मोबाइल टिभी मार्फत आजैबाट हिरो नम्बर 1को पहिलो गीत रिलिज पनि गरिसकेको छु। जसले हेर्नु भएको छैन युट्युबमा गएर मोबाइल टिभी सर्च गरी हिरो नम्बर 1को पहिलो गीत हेरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै मेरो कति 50-60 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एकछिन एकछिन, तपाईँलाई आफ्नै स्वर कस्तो लाग्छ?
रामचन्द्र पौडेलको भन्दा पनि खतरा।
के छ भने? पाइले क्या? Thank you so much.
धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई अभिवादन नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त राजा साहेबको इन्टायर टिमलाई शुभकामना दिन चाहन्छु।
लामो समयसम्म राजा साहेब, राजा साहेब, राजा साहेब धेरै सुनियो। आज आएर राजा साहेबको शुभ मुहुर्त भइ पनि हाल्यो। यो सब यहाँहरूमा सर्वविदितै छ। राजा साहेबमा म राजा साहेबको कट्टर विरोधी भिलेनको रूपमा अगाडि आउँछु राजा साहेबलाई टक्कर दिनलाई। आशा छ राजा साहेब सम्पूर्ण रूपमा एउटा सशक्त, राम्रो र हरेक पक्षबाट सबल चलचित्र बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। लामो समय पश्चात मेरा मित्र भाइ सुपरस्टार रमित ढुङ्गानाको पुनरागमन हुँदैछ। यसमा पनि म ज्यादै उत्साहित छु। हिजोको समयमा रमित र म सँगै भएर लगभग 20-40वटा फिल्म मैले रमितसँग गरेँ। मलाई अत्यन्तै प्यारो, मेरो आफ्नो भाइ सरह लाग्छ रमित। धेरै लामो समयसम्म हामीले सहकार्य गर्दै आयौँ र बिचमा रमित पनि र म पनि अलिकति हरायौँ। मेरो अलिकति त्यस्तै व्यस्तता र पत्रकार मित्रहरूलाई व्यस्तता, यो यहाँ भन्नुभन्दा पनि त्यो समयमा अलिकति अर्कै ट्र्याकको फिल्म बनेर हामीले रोल नपाएका हौँ। यो भाइहरू आजकल छन् नि भाइहरू, अलिक फुच्चा फुच्चा भाइहरू हिरो भए, हामी 6 फिटको मान्छेलाई त लिनै अलिक अप्ठ्यारो अप्ठ्यारो। अब फेरि पुनरागमन रमित ढुङ्गाना, विराज, निखिल सबैको पुनरागमन हुँदैछ। सबै पिक्चरमा काम गरिँदैछ। निखिलको भैरवमा पनि गर्दैछु। भर्खर मैले अघोरी भन्ने चलचित्र सकाएँ। पर्सि साउन 10 गतेबाट एकलव्य भन्ने मेरो चलचित्र रिलिज हुँदैछ। त्यति ग्याप त गरेको छैन। अब यो राजा साहेब चाँडै नै फ्लोरमा, 2-4 दिनभित्र नै फ्लोरमा जाँदैछ। एउटा सशक्त रूपमा राम्रो कथावस्तु, राम्रो टिम, कलाकार, नायक नायिका, साथी मित्रहरू, जयकिशन बस्नेत, मेरा भाइ पुष्कर भाइ, नवनायिकाहरू, टार्जन लगायत सम्पूर्ण साथीहरू मिलेर एउटा राम्रो, सफल, सबल र राम्रो सङ्गीतमय भाइले गरेको चलचित्र राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र तपाईँहरूले अहिले शुभ मुहुर्तदेखि भोलि रिलिज हुने बेलासम्म पनि यो चलचित्रलाई पूर्ण रूपमा साथ दिनुहुनेछ र यसलाई सफल बनाउनु हुन तपाईँहरूले अग्रणी भूमिका गर्नुहुनेछ भन्ने मलाई आशा छ। र यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै।